Information is power. If you don't have the information, one cannot seize power. You need to think about becoming mentally competitive. If you are a teacher and want to know how to teach students effectively, you must watch this video. So let's start this video in Nepali. बच्चालाई कसरी इफेक्टिभ तरिकाले पढाउने, हामी चाहिँ आज चाहिँ यो मेटरमा चाहिँ कुरा गर्नेछौँ। सो लास्टसम्म हेर्नुहोला, यो भिडियो एकदमै इफेक्टिभ हुनेछ र यहाँबाट धेरै कुरा सिक्नुहुन्छ 15 मिनटभित्रमा। अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ 9वटा तपाईँको प्रेजेन्टेसन छ, यसलाई हामी अगाडि बढाउँछौँ। अब चाहिँ हामी बुझ्छौँ केही प्रश्नहरूको बारेमा। सबभन्दा पहिला हामीले पढाउने बेलामा आफैले सोध्नुपर्नेछ, let's ask our self. केही समस्याहरू आउँछ। प्रब्लम नम्बर 1 मा छ, तपाईँको क्लासमा बच्चाहरू अटेन्सन दिँदैन, किन? तपाईँको कुरा सुन्दैन, ध्यान दिँदैन। अटेन्सन भनेको यहाँ ध्यान छ, किन बच्चाहरूले ध्यान दिँदैन भनेर तपाईँ आफै सोच्नुहोस् त एकचोटि। हामी यस सम्बन्धी पनि कुरा बुझ्छौँ। दोस्रो समस्या छ प्रब्लम नम्बर 2 मा, पढाएको कुरा बच्चाले बुझ्दैन, के गर्ने? अब यसको बारेमा हामी बुझ्छौँ। प्रब्लम नम्बर 3 छ, बच्चाहरूलाई पढाइमा इन्ट्रेस्ट छैन। यो इन्ट्रेस्ट भित्रबाट बच्चाहरूको कसरी जगाउने, यो कुरा हामी बुझ्छौँ र यसको समाधान गर्छौँ। चौथो प्रब्लम छ, धेरै पढाउँछौँ तर बच्चाले याद गर्न सक्दैन, किन याद गर्न सक्दैन? हामीले पढाएको कुरा बच्चाले याद किन गर्न सक्दैन? यदि याद गर्दैन, बुझ्दैन, इन्ट्रेस्ट लिँदैन भने इक्जाममा कसरी लेख्छ, कसरी भविष्य बनाउँछ आफ्नो, कसरी आफ्नो भविष्यको परीक्षामा पास गर्न सक्छ? यो सम्बन्धी हामी चाहिँ कुरा गर्छौँ। अर्को छ हाम्रो, सबभन्दा पहिला यसलाई बुझ्नको लागि हामीलाई कसरी समाधान गर्ने भनेर केही मेथडहरू छ। हामी चाहिँ 5वटा तरिका अपनाउँछौँ। फर्स्ट छ टिपिआर मेथड, जसलाई भन्छौँ हामी टोटल फिजिकल रिस्पोन्स, शरीर चलाएर सिक्ने। उहाँ चाहिँ डाक्टर जेम्स आसर हुनुहुन्छ। उहाँ चाहिँ भन्नुहुन्छ, बच्चाको बडी र ब्रेन एकसाथ काम गर्दा लर्निङ भन्नुपर्दा सिकाइ 3 गुणा छिटो हुन्छ। टिचरले भन्छ, बच्चाले एक्सन गर्छ र बोल्छ दुवै एकैसाथ। यसले बच्चाको बडी र ब्रेन एकसाथ काम गर्छ, जसको कारणले गर्दा 3 गुणा सिकाइ बढी छिटो सिक्छ बच्चाले। हामी चाहिँ यसको इक्जाम्पल पनि हेर्छौँ क्लासमा यसरी गराउँदा, जस्तो कि टिचरले भन्छ ब्रस, बच्चा चाहिँ दाँत माझ्ने एक्सन गर्दै I brush my teeth गर्छन् बच्चाहरूले एक्सनको साथमा। टिचर भन्छ इक्जाम्पलको साथमा प्याक, बच्चा चाहिँ झोला भर्ने एक्सन गर्दै गर्छन्, जस्तो कि I pack my bag. तेस्रो गरी यो चाहिँ हाम्रो टिपिआर मेथड हो, शरीर चलाएर सिक्ने, जुन चाहिँ बच्चाको बडी र ब्रेन दुवै एकसाथ काम गर्छ, जसको कारणले गर्दा लर्निङ 3 गुणा छिटो हुन्छ, सिकाइ 3 गुणा छिटो हुन्छ। अर्को अब हामी चाहिँ यो पनि एउटा मेथडले हामी बच्चाहरूलाई पढाउन सक्छौँ। अब चाहिँ हामी दोस्रो तरिका हामी बुझ्छौँ। दोस्रो तरिका छ रिपिटिसन। रिपिटिसन भनेको दोहोऱ्याउने नियम। यहाँ चाहिँ हर्मन इबिङहोस भन्नुहुन्छ, स्पेस रिपिटिसन थ्योरीमा के हुन्छ भन्नुपर्दा ब्रेनमा कुनै पनि कुरा पक्का गर्न, ब्रेनमा हाम्रो मस्तिष्क भनेको तपाईँको इन्फर्मेसन कलेक्ट गर्ने हो, मेमोरी हो, जुन चाहिँ हाम्रो 3 प्रकारको मेमोरी हुन्छ। एउटा सेन्सरी मेमोरी हुन्छ, एउटा सर्ट टर्म मेमोरी हुन्छ र एउटा लङ टर्म मेमोरी हुन्छ। सेन्सरी मेमोरी भन्नुपर्दा हामी कुनै पनि कुरा हेर्छौँ, केही समयको लागि 15 सेकेन्डसम्मको लागि हामी याद गर्छौँ र 15 सेकेन्ड पछि हामी बिर्सिहाल्छौँ। यदि हामी त्यो सेन्सरी मेमोरीबाट हामी सर्ट टर्म मेमोरीमा राख्यौँ भने केही 15 देखि 1 घन्टासम्म हाम्रो याद हुन्छ। तर त्यही रिपिट गर्दा गर्दा सर्ट टर्म मेमोरीबाट हामी धेरै रिपिट गरियो एउटै कुरालाई भने हाम्रो लङ टर्म मेमोरीमा गइहाल्छ भने त्यो रिपिटेसन भन्नुपर्दा हाम्रो लाइफसम्म नै हुन्छ। जसरी अहिले पनि हामीहरूलाई बच्चामा पढेको कुरा क ख ग एबिसिडी अहिले पनि याद छ। यो चाहिँ हाम्रो रिपिटेसनको कारणले गर्दा अहिलेसम्म पनि हामीसँग याद छ। यसमा के हुन्छ भन्नुपर्दा ब्रेनमा कुनै कुरा पक्का गर्न 3 पटक रिपिट गर्नुपर्छ, थोरै तर रोज सधैँ गर्नुपर्छ। यही नियमले बच्चाको ब्रेनमा गहिरो छाप पार्छ। हामी आफ्नो कक्षामा यसरी बुझ्न सक्छौँ। सबभन्दा पहिला राउन्ड वानमा टिचरले भन्छ, क्लासले सुन्छ सबै। त्यसपछि राउन्ड टूमा सबैले टुगेदर भन्छन्। जस्तो कि टिचरले एकचोटि भन्यो, फेरि त्यही कुरा सबैले भन्छन्। तेस्रो राउन्डमा चाहिँ एक एक स्टुडेन्टले एक्लै भन्छ। हरेक दिन मानौ कि हामी 10 सेन्टेन्स नै याद गरियो या पढ्यो या बुझायो बच्चाहरूलाई चाहिँ हप्तामा लगभग 60देखि 70वटा सेन्टेन्स पक्का सकिन्छ, गर्न सकिन्छ। यो चाहिँ हाम्रो हर्मन इबिङहाउसको उहाँ चाहिँ तरिका हो, रिपिटेसन गर्ने तरिका चाहिँ हामी उहाँबाट यो सिक्न सक्छौँ कि कुनै पनि कुरालाई तिन पटक रिपिट गर्नुपर्छ। अर्को छ हाम्रो मेथोड नम्बर 3। हामी बुझ्छौँ मेथोड 3, पोजिटिभ रिइन्फोर्समेन्ट, पुरस्कार। मानौ कि कुनै पनि बच्चाले क्लासमा, कक्षामा सही कुरा गरियो, सही जवाब दियो भने, बच्चाले सही काम गर्दा तुरन्तै प्रेज पाएमा ब्रेनमा डोपामिन निस्किन्छ। अब बच्चाले प्रशंसा, मानौ कुनै बच्चाले एकदमै सही एक्ज्याक्ट एन्सर दियो भने हामी त्यो बच्चाको बारेमा अलिक बढाइ गरिदियो, प्रशंसा गरिदियो भने उसको नेगेटिभ कुरा बिर्सिन्छ र पोजिटिभ कुरा अझै सिक्ने उसलाई एउटा डोपामिन निस्किन्छ, जसको कारणले गर्दा उसलाई मोटिभेसन मिल्छ र यसको कारणले गर्दा ऊ सिक्ने प्रयास बढी गर्छ, बढी खोज्छ। र हामीलाई चाहिँ पनिसमेन्ट होइन, बरु बच्चालाई उत्साहित गर्नुपर्छ, इन्करेजमेन्ट गर्नुपर्छ। क्लासमा कसरी गर्ने, कसरी बुझाउने त? हामीलाई चाहिँ कहिले पनि गलत छ भन्ने भन्नु हुँदैन। बच्चाहरूलाई जहिले पनि हामी पोजिटिभ कुरा भन्नुपर्छ। जस्तै कि मानौ कुनै बच्चाले भनिरहेको छ कि यो एन्सर छ भनेर, त्यो मानौ कि त्यो एन्सर गलत छ भने हामीले गलत भन्नु हुँदैन, बरु त्यसको सट्टामा गुड ट्राई, राम्रो प्रयास गर्छु भनेर भन्नुपर्छ। त्यसपछि हामीलाई मानौ साँच्चीकै कुनै बच्चाले सही काम गर्यो भन्नुपर्दा, एकदमै सही जवाब दिएछ भने हामीले स्टार दिनुपर्छ कपीमा अथवा बोर्डमा लेखिदिनुपर्छ र उसको बच्चाको नाम बोर्डमा लेखिदिनुपर्छ र मोटिभेसनको लागि बच्चाहरूसँग क्ल्याप गराउनुपर्छ। यो चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट हो, जसको कारणले गर्दा यो मानसिकतालाई पोजिटिभ गर्छ र बच्चाको मोटिभेसन हुन्छ कि मैले सही जवाब दिएमा टिचरले मलाई उत्साहन गर्नुभएछ र बच्चाको लागि यो पनि एउटा सकारात्मक पुरस्कार नै हुन्छ। अब हामी चाहिँ पढाउने तरिकामा मेथोड 4 बुझ्छौँ। चौथो मेथोड छ, मेथोड भनेको तरिका, स्पिक गरेर सिक्ने सिएलटी भन्नुपर्दा कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ। उहाँ चाहिँ स्टेफेन क्रासेनले भन्नुहुन्छ, कम्युनिकेटिभ सञ्चारिक भाषा पढाउने, ल्याङ्ग्वेज किताबबाट होइन, भाषाबाट, भाषा किताबबाट होइन, बोलेर सिकिन्छ। मानौ कुनै पनि भाषा भनेको हामी चाहिँ किताबबाट पढायो भने सिक्न गाह्रो हुन्छ, तर त्यही भाषाले हामी स्पिकिङ गरेर बोलेर सिकायो भने सजिलो हुन्छ। जस्तो कि टिचरले क्वेसन सोध्ने, बच्चाले पुरा सेन्टेन्समा एन्सर दिने, डेली लाइफसँग कनेक्ट गरेर पढाउने हो। अब मानौ कि टिचरले क्वेसन सोद्धा बच्चाले सर्ट एन्सर दिएमा बच्चाले बुझाउनु पर्नेछ कि फुल एन्सर दिनको लागि क्लासमा कसरी गर्ने। इक्जाम्पल छ, टिचरले सोध्छ, "What did you do this morning?" बच्चा भन्छ, "I woke up and brushed my teeth." यो चाहिँ फुल एन्सर हो। फेरि टिचर सोध्छ, "What do you wear to school?" बच्चा भन्छ, "I wear clean clothes." यो चाहिँ भन्नुपर्दा बोलेर सिकाउने हो, जसको कारणले गर्दा बच्चा पनि सिक्छ र बोलेर के हुन्छ भन्नुपर्दा प्र्याक्टिकली एक्सर्साइज हुन्छ। अब चाहिँ हामी पाँचौँ मेथडमा कुराकानी गर्छौँ। पाँचौँ मेथड भनेको गेम आधारित लर्निङ हो। गेम भनेको हामी चाहिँ बच्चाहरूलाई कहिलेकाहीँ क्लासबाट निस्काइदिन्छौँ बच्चाहरूको रिक्वेस्टको कारणले गर्दा, तर हामी चाहिँ यसलाई कसरी स्टोरी बनाउने, पढाइमा कसरी यसलाई युज गर्ने भने हामी चाहिँ भाइगोट्स्काईबाट सिक्न सक्छौँ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। बच्चाको ब्रेनले गेम र लर्निङमा फरक गर्दैन। बच्चाको ब्रेनले गेम र लर्निङमा फरक गर्दैन। पढाइलाई गेम बनाउँदा बच्चा थाक्दैन, डराउँदैन। मानौ कि बच्चाको लागि कुनै पनि टपिक पढाइरहेको छु भने त हामी चाहिँ अलिकति उसलाई मानसिकता लगाएर आफ्नो ब्रेनको प्रयोग गरेर त्यसलाई खेल जस्तै डिजाइन गर्यो भने बच्चा इन्जोय गर्छ र सिक्छ पनि। इक्जाम्पलमा मानौ कुनै केटाको नाम साइमन छ। साइमन बोल्छ, बोल्दैमा साइमन सेज बोल्दै एक्सन गर्नुपर्छ। जस्तो कि फिल इन the blanks लेख्दै सिक्ने हो, म्याचिङ गेम, वर्ड मिनिङ जोड्ने, यो चाहिँ सिक्ने हो। र स्टार बोर्ड कम्पिटिसन र एक्साइटमेन्टमा हामी चाहिँ अब अगाडि बढ्छौँ र हामी यो 5वटा मेथडको समरी बुझ्छौँ। सबभन्दा पहिला हामीलाई बुझ्नुपर्छ टिपिआर, बडी एक्सनसँग सिक्ने। दोस्रो नम्बर छ रिपिटेसन, दोहोऱ्याउने नियम। तेस्रो नम्बर छ पोजिटिभ रिवार्ड र प्रेज। चौथो नम्बर छ स्पिकिङ, बोलेर सिक्ने। पाँचौँ नम्बर छ गेम बेस्ड लर्निङ। यी मेथड एकसाथ युज गर्दा सबैभन्दा राम्रो रिजल्ट आउँछ। हामीसँग जम्मा 4 मिनट बाँकी छ। अब हामी चाहिँ यसलाई छिटै इन्ड गर्नुपर्छ। अब चाहिँ हामी के गर्ने हो भन्नुपर्दा एक्सन प्लान गर्नुपर्छ। हाम्रो कमिटमेन्ट भन्नुपर्दा भोलिदेखि नै एउटा मेथड आफ्नो आफ्नो क्लासमा ट्राई गर्नुपर्नेछ। हरेक दिन कम्तीमा 10 सेन्टेन्स बच्चालाई स्पिक गराउने भने कम्तीमा हप्तामा 6 दिन नै स्कुल हुन्छ भने 60वटा सेन्टेन्स बच्चा चाहिँ सिक्छ। पनिसमेन्ट हटाउने, इन्करेजमेन्ट मात्र दिने हो। एक हप्ता पछि आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो। अब चाहिँ हामी एउटा इक्जाम्पलबाट सिक्छौँ। यो इक्जाम्पल चाहिँ तपाईँले म हेराउँछौँ। जस्तो छ यहाँ मैले एउटा इक्जाम्पल, एउटा प्रेजेन्टेसन बनाएको छु। जस्तो यहाँ छ, every morning a new day begins, the sun comes up and it is time to start. First I wake up on time and I open my eyes. Then I stretch and I get out of bed. I look at the clock, I check the time. I go to the bathroom, I brush my teeth and I wash my face. I look in the mirror and I comb my hair. Then I go to my room, I wear clean clothes. Almost ready. I pack my bag with all my books. Now I am ready. I get ready for school. यहाँ चाहिँ 10वटा सेन्टेन्स छ जुन चाहिँ मैले हाइलाइट पनि गरेको छु र यहाँ तल पनि लेखिदिएको छु। यो कुराहरूलाई म एउटा स्टोरीको रूपमा बनाइदियो। सुरुमा मैले के के गरेँ? नम्बर 1 मा मैले चाहिँ समयमा नै जागेँ, I wake up on time. त्यसपछि मैले I open my eyes, मैले आफ्नो आँखा खोलेँ। I get out of bed, मैले आफ्नो बेडबाट उठेर बाहिर गएँ। I check the time, मैले समय हेरेँ। I brush my teeth, त्यसपछि मैले छिटो छिटो के गरेँ त? मैले आफ्नो मुखलाई धोएँ, दाँतलाई धोएँ। I wash my face, मैले आफ्नो मुख धोएँ। I comb my hair, मैले आफ्नो कङ्गी गरेँ कपालमा। I wear clean clothes, मैले सफा लुगा लगाएँ। I pack my bag, मैले आफ्नो झोला प्याक गरेँ। I get ready for school, मैले चाहिँ स्कुलको लागि तयार परेँ। यो चाहिँ मैले 10वटा सेन्टेन्स चाहिँ यहाँ प्रिपेयर गरेको छु बच्चाहरूको लागि। यो कुरा छ। अर्को छ, यो कुरा बच्चाहरूलाई सिकाइसकेपछि सबभन्दा पहिला हामीलाई एक्सर्साइजको रूपमा एन्सरसहित नै हामीले लेखाउनुपर्छ, ताकि बच्चाहरूको माइन्डसेटमा दोस्रो रिपिटिसन कम्तीमा हुन सकोस्। जस्तो कि यहाँ I dot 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 up on time, wake up हुन्छ, यहाँ वेक हुन्छ, I wake up on time. यसरी नै सबैको एन्सर दिएको छ। अर्को छ पार्ट 3 मा writing exercise. Write 3 sentence about your morning. In the morning, यहाँ चाहिँ इन the मर्निङमा मैले यहाँ के गरेको छु भने यहाँ कुरा दिएको छ। इन the morning मैले के गरेँ त? सबभन्दा पहिला I wake up on time, I open my eyes, I get out of bed. यो तिनवटा कुरा यहाँ चाहिँ लेखिनु पर्नेछ। फाइनली के गर्नुपर्नेछ। अर्को छ match the verb with the action. Brush पछि के आयो? ब्रस पछि जस्तो कि यहाँ ब्रस पछि वास छ, कम छ, my hair छ, ठिक छ। यसरी नै तपाईँको अनुसार यो म्याच the भर्बलाई एक्सनलाई हामी चाहिँ मिलाउनु पर्नेछ। जस्तो कि ब्रस टिथ भयो, वास फेस भयो, प्याक ब्याग भयो, वेयर क्लोथ्स भयो, कम्ब हेयर भयो, ठिक छ। यो चाहिँ हामीले म्याच गर्नुपर्नेछ एक्सन वर्डसँग। अर्को छ ट्रु फल्स। यसैमा 10वटा सेन्टेन्समा नि ट्रु फल्स दिएको छ। अनि say it aloud, tick when done. जब हामी चाहिँ 10वटा कुरा आफैले एकदमै याद गरेर मेमोराइज गरेर भन्न सकिन्छ भनेर आफैले भन्ने हो। चौथोमा चाहिँ हामीले एक्सन प्र्याक्टिस टिपिआर मेथड अपनाउने हो। जस्तो कि I wake up, wake up, wake up भन्दा बच्चा भन्छ I wake up on time. Open eyes भन्दा I open my eyes भन्छ। ब्रस टिथ भन्दा I brush my teeth भन्छ। वास फेस भन्दा I wash my face. टिचरले भन्छ कम हेयर, बच्चा भन्छ I comb my hair. Pack bag भन्दा I pack my bag भन्छ। पार्ट 5 मा छ स्पिकिङ प्र्याक्टिस।
अब क्वेसन चाहिँ सोध्छ टिचरले, "What do you do in the morning?" विद्यार्थीहरू भन्छ, "I wake up on time." फेरि टिचर सोध्छ, "What do you do after waking up?" विद्यार्थी भन्छ, "I brush my teeth." फेरि टिचर सोध्छ, "How do you get ready for school?" Students भन्छन्, "I get ready for school." यहाँ चाहिँ पार्ट सिक्समा छ गेम, जुन चाहिँ हामी लास्टमा सिकेको थियौँ। हामी चाहिँ यसरी नै कुराहरू अझै यसमा टिचरहरूको गाइडको लागि धेरै कुराहरू दिएको छ, हामी चाहिँ बुझ्न सक्छौँ। यो चाहिँ हाम्रो डे वानको लागि छ। हामी चाहिँ कसरी पढाउने भने यसबाट धेरै कुरा सिक्न सक्छौँ, इक्जाम्पलसहित तपाईँलाई बुझाएको छु। Thank you so much. म चाहिँ यो लेसनलाई यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।